भारत सरकारले अब नेपाललाई 3 वर्षसम्म चिनी नदिने भएको छ। योभन्दा अगाडि पनि उसले नेपालको चिया निर्यातमा रोक लगाएपछि नेपालका झन्डै 86वटा चिया उद्योगहरू बन्द र 1 लाख बढी मजदुरहरू मर्कामा र 30,000 किसानहरू पनि मर्कामा परेका थिए। उसले यसो किन गरिरहेको छ भनेपछि त्यो हिसाब यहाँबाट सुरु हुन्छ, त्यो जट यहाँबाट सुरु हुन्छ। जब नेपाल सरकारले 100 रुपियाँभन्दा बढी मूल्यका सामानहरू भारतबाट ल्याउन रोक लगाएपछि अथवा त्यसमा कर लगाएपछि नेपाली त्यहाँ सामान ल्याउन गएनन् र त्यसपछि सीमापारीका व्यापारीहरूलाई डुबाएको भन्दै उनीहरूले चाहिँ अघोषित रूपमा बालेन सरकारले नाकाबन्दी गरेको भनेर आरोप अथवा उनीहरूले यो खालको तर्क गरेका थिए र आन्दोलन पनि गरेका थिए। त्योसँगै भारत सरकारका केही विधायकहरू, त्यहाँका मन्त्रीहरू पनि त्यहाँ आएर केही परामर्श गरेको दृश्य हामीले देखेका थियौँ। र अब त्यसैको बदला फेरि उनीहरूले पनि अघोषित रूपमा नाकाबन्दी गर्न खोजेका हुन् कि अब नेपाल सरकारले चाहिँ पक्कै पनि वैदेशिक कूटनीति त जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ, त्यो शिष्टाचार चाहिन्छ नि त, होइन? त्यो सम्बन्ध त चाहिन्छ नि त। आफ्नो जनतालाई मात्र शासन गर्छु भनेर पनि हुँदैन। अब यस्तो गर्दा चाहिँ उनीहरूलाई असर गर्दैन, तर हामी जनता गरिबलाई त असर गर्छ नि त, होइन? अब नेपाल सरकारका मन्त्रीहरू, कर्मचारीहरूलाई त कतै न कतैबाट त्यो मिलिहाल्छ, तर नेपाली जनतालाई शास्ति कसरी हुन्छ भनेपछि पाइएला चिनी नेपालमा पनि, तर अब बिचौलियाहरूले महँगो रूपमा बेच्नेछन् र जनतालाई त्यो शास्तिमा पार्नेछन्। त्यसैले सरकारको ध्यान समयमै योतर्फ जानुपर्छ कि उसले फेरि पनि भारत सरकारसँग वैदेशिक कूटनीतिलाई मध्यनजर गर्दै केही परामर्श गर्नुपर्छ कि भन्ने चाहिँ हो। तपाईँहरू के भन्नुहुन्छ?